ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरिएको जय सच्चिदानन्द आत्मबन्धन प्रेम नमन। जब एउटा बच्चा जन्मिन्छ नि, पृथ्वीमा जन्म लिन्छ नि, अनि उसले केही न केही सिक्न सुरु गर्छ। जनावरको बच्चाले पनि हिँड्न सुरु गर्छ। सिक्दा सिक्दै जीवनभरि हाम्रो यत्तिकै जान्छ, सिकेरै जीवनभरि हाम्रो जान्छ। हामी सबैको जीवनमा धेरै गुरुहरू हुन्छन्। जीवनको सबैभन्दा पहिलो गुरु भनेको आमा, त्यसपछि पिता र हाम्रा भाइ बहिनी, हजुरबुवा हजुरआमा र अरू धेरै हाम्रा नाता सम्बन्धहरू, धेरै कुराहरू उहाँहरूबाट हामीले सिक्ने मौका पाउँछौँ। बिस्तारै बिस्तारै हामी स्कुल जान्छौँ, स्कुलका शिक्षकहरूबाट हामीले धेरै कुराहरू सिक्छौँ। त्यसपछि फेरि हामी आफ्नो कार्य क्षेत्रमा जान्छौँ, त्यहाँ पनि हामीले धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। जीवनमा हामीलाई आध्यात्मिक गुरुले हाम्रा आध्यात्मिक यात्रामा पनि ठुलो योगदान दिनुहुन्छ। एकपटक सोचौँ त, के हामीले हाम्रो जीवनमा उहाँहरू सबैलाई गुरु दक्षिणा दिन सकेका छौँ त? कतिजनाले त हामीले धन्यवाद पनि भन्न बिर्सिरहेका हुन्छौँ। हाम्रो आफ्नै बच्चा, हाम्रो आफ्नो परिवारमा पनि हाम्रो लागि एकदमै ठुलो गुरु हो। उनीहरूले पनि हामीलाई जीवनमा यति धेरै त्यो सिक्ने मौका हामीले पाएका हुन्छौँ उनीहरूबाट पनि। त्यसैले हाम्रो दैनिक जीवनमा हाम्रा वरिपरि भएका व्यक्तिहरूमा पनि हामीले गुरु तत्त्वलाई महसुस गर्न सक्छौँ। आउनुहोस्, आजको यस ध्यानको माध्यमबाट सबै गुरुहरूप्रति बचपनदेखि, त्यो बाल्यकालदेखि आजसम्मका सबै गुरुहरूप्रति प्रणाम गरौँ। उहाँहरूलाई हामी गुरु दक्षिणाको रूपमा आज धेरै आशीर्वाद, प्रेम अर्पण गरौँ। सबै गुरुहरूप्रति साक्षात्कार गरेर भाव व्यक्त गरौँ आत्मादेखि र आफ्नो सबै गुरु तत्त्वहरूलाई श्रद्धा भाव, पुरै विश्वासको साथ समर्पण भावले अन्तर हृदयमा विराजमान गरौँ, अन्तर आत्मामा विराजमान गरौँ। आउनुहोस्, सुरुवात गरौँ। लामो गहिरो श्वास लिनुहोस् र बिस्तारै बिस्तारै श्वास छोड्नुहोस्। हरेक देवी देवता, हरेक श्वाससँगै देवी देवता, सद्गुरुदेव सबैलाई आह्वान गर्नुहोस्। पुरै हृदयको गहिराइबाट गुरुदेवलाई पुकार गरौँ र गुरुदेव, आजको यस ध्यानको लागि हजुरलाई हृदयबाट म आह्वान गर्न चाहन्छु। मेरो यस ध्यानमा आउनुहोस्, मलाई मार्गदर्शन दिनुहोस् प्रभु, मलाई ध्यानमा साथ दिनुहोस् प्रभु। हे गुरुदेव, म हजुरलाई हृदयको गहिराइबाट आह्वान गर्न चाहन्छु। गुरुदेवको दिव्य प्रकाशको अनुभव गर्नुहोस्। हरेक भित्र गएको श्वासले आफ्नो मन, मस्तिष्क, शरीर र एउटा अद्भुत दिव्य ऊर्जा प्रकाश म माथि बर्सिरहेको छ। हरेक बाहिर जाने श्वासले आफूभित्र भएको नकारात्मक ऊर्जा बाहिर गइरहेको अनुभव गर्नुहोस्। फेरि पुनः लामो गहिरो सास लिनुहोस् र बिस्तारै बिस्तारै श्वास छोड्नुहोस्। शरीरभित्र भएका सबै पीर, चिन्ताहरू, दुःख, नकारात्मक ऊर्जाहरू श्वाससँगै बाहिर गएको अनुभव गर्नुहोस्। लामो गहिरो श्वासभित्र गर्नुहोस्। साथै ब्रह्माण्डबाट सकारात्मक ऊर्जा आफ्नो शरीरभित्र बढिरहेको छ, पुरै विश्वास र समर्पण भावको साथमा। आजसम्म धेरैजनाबाट धेरै ग्रहण गरेको छु। आजको यस खास दिनमा सबै गुरु तत्त्वहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। हाम्रो जीवनको सबैभन्दा पहिलो गुरु हाम्रो आमालाई आफ्नो ध्यानमा ल्याउनुहोस्। चाहे उहाँ संसारमा भए पनि नभए पनि उहाँको स्वरूपलाई महसुस गर्नुहोस् एउटा मुस्कानका साथमा, किनकि जति हामी धेरै खुसी प्रसन्न हुन्छौँ नि, उहाँलाई त्यति नै खुसी मिल्दछ, उहाँ खुसी हुनुहुनेछ। आमालाई प्रणाम गरेर उहाँको आत्मासँग आह्वान गर्नुहोस् र भन्नुहोस्, हे मेरी प्यारी आमा, हे ममताकी खानी, म हजुरसँग आत्माको स्तरमा म पुरा कुरा गर्न चाहन्छु आमा, हजुरलाई महसुस गर्न चाहन्छु आमा। यतिका वर्षसम्म हजुरले मेरा लागि यति धेरै दिनुभयो, मलाई यस संसारमा लिएर आउनुभयो, धेरै धेरै धन्यवाद। आज म जे जस्तो छु नि सबै हजुरकै कारणले गर्दाखेरि हो। जीवनमा जे पनि गर्न मैले सकिरहेको छु नि, मेरा सबै उन्नति प्रगति सबै हजुरकै कारणले गर्दाखेरि हो आमा। धेरै पटक मेरो कारणले हजुरलाई यति धेरै दुःख कष्टहरू सहनु पर्यो बाल्यकालदेखि आजसम्म।
मलाई सुखमा राख्नको लागि हजुरले यति धेरै कष्ट भोग्नुभयो। आज पुरै हृदयबाट हजुरप्रति म कृतज्ञता भाव व्यक्त गर्न चाहन्छु आमा, धन्यवाद व्यक्त गर्न चाहन्छु। बचपनमा हजुरले मलाई सुताउनको लागि कति निद्राहरू हजुरले चिसोमा बिताउनु भयो होला, नसुतेर कटाउनु भयो होला आमा। मलाई जीवनमा कति धेरै खुसी दिनको लागि आफू कति धेरै दुःखमा लड्नुभयो होला। आमाप्रति म यति धेरै आज कृतज्ञ व्यक्त गर्न चाहन्छु आमा। आज मेरो आमाको अगाडि म पुरै हृदय खोलेर समर्पण भावका साथ आएको छु आमा। आमा, मलाई क्षमा गरिदिनुहोस्, मेरा हरेक गल्तीहरूको लागि क्षमा गरिदिनुहोस्, जुन मैले जानेर पनि गरेको थिएँ, नजानेर गरेको थिएँ। हजुरको हृदयलाई मैले यति धेरै दुःख दिएको थिएँ, ठेस पुर्याएको थिएँ। ती सबै गल्तीको लागि जुन बचपनदेखि आजसम्म, मेरा बाल्यकालदेखि आजसम्मको सबै गल्तीको कारणले गर्दाखेरि हजुरले धेरै कष्ट सहनु पर्यो, दुःख सहनु पर्यो। म हृदयको गहिराइबाट क्षमा माग्न आएको छु आमा। अब आँसु आउँछ भने आउन दिनुहोस्, हृदयलाई यसरी खोलिदिनुहोस् कि आमाको अगाडि पुरा जति जति आँसु बग्दै जान्छ नि हल्का भएको महसुस गर्नुहोस्। सबै गल्तीको लागि क्षमा गरिदिनुहोस् आमा, जसको कारणले गर्दाखेरि मेरो आमाले कष्ट सहनु परेको थियो। धन्यवाद आमा। अब आमा मुस्कुराइरहेको अनुभव गर्नुहोस्। आफ्नो शिरमा आमाको आशीर्वादले भरिएको हात राखेको अनुभव गर्नुहोस् र आमा भन्नुहुन्छ, तिम्रा सबै गल्तीहरू माफ भइसके। किनकि हरेक आमाको हृदय यति नरम हुन्छ कि हामीले एकपटक माफी माग्ने बित्तिकै पुरै हृदयलाई उहाँले हृदय खोलेर हृदयलाई सफा पारेर माफ गरिदिनुहुन्छ। आफू हल्का भएको महसुस गर्नुहोस्। र दोस्रो गुरु भनेको हाम्रो पिता हुनुहुन्छ, उहाँलाई महसुस गर्नुहोस्। मेरो प्यारो बाबा, मेरो हिम्मत, म हजुरलाई फेरि मेरो हृदयको गहिराइबाट प्रणाम गर्न चाहन्छु बुवा। हजुरले मेरो लागि यति जीवनमा दुःख कष्टहरू सहनुभयो, मलाई हिम्मत दिनुभयो, मलाई शक्ति दिनुभयो। मेरा लागि कति धेरै दुःख कष्टहरू सहनु पर्यो। मैले हजुरलाई कहिले पनि त्यस्तो महसुसै गर्न सकिनँ। आज म हजुर समक्ष हजुरलाई म महसुस गरिरहेको छु। हजुरले मैले थाहा नपाइकन मेरो जीवनमा यति धेरै योगदान दिनुभयो बुवा। म हृदयको गहिराइबाट हजुरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। माता पिताको चरणमा शून्य गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् आमा बाबा, क्षमा गरिदिनुहोस्। मेरा साना ठुला हरेक मागहरू हजुरहरूले कसरी पुरा गरिदिनु भयो, आज मलाई म लायक बनाउनु भयो बुवा। म आफ्नो लागि मात्रै होइन, पुरै परिवारको लागि आज म देख्न सकिरहेको छु, उहाँहरूको ध्यान गर्न सकिरहेको छु। बुवा आमा हजुरहरूको कारणले गर्दाखेरि म आज यहाँसम्म पुग्न सकेको छु। भगवान हजुर क्षमा माग्न चाहन्छु, हृदयको गहिराइबाट क्षमा गरिदिनुहोस्। अब महसुस गर्नुहोस्, आमा बुवाले आफूलाई क्षमा गरिदिनु भएको महसुस गर्नुहोस्। हरेक मातापिता आफ्नो बच्चाको लागि माफी माग्ने बित्तिकै पुरै हृदय यसरी पग्लिएर माफ गरिदिनुहुन्छ। उहाँको आशीर्वाद र प्रेमलाई श्वाससँगै पुरै शरीरमा महसुस गर्नुहोस्। अब परिवारका अन्य सदस्यहरू सबै सम्बन्धहरूलाई याद गर्नुहोस्, सबैप्रति धन्यवाद भाव प्रकट गर्नुहोस्। जीवनमा चाहे कुनै पनि पलमा, कुनै पनि क्षणमा जस्तो सुकै नराम्रो लागे पनि, कसैले मलाई जतिसुकै दुःख दिए पनि, तर आज यस ध्यानको माध्यमबाट सबैजना गुरु जस्तै आउनुभयो। यो जन्ममा कति धेरै कुराहरू छन् जुन पछिल्लो जन्ममा मैले सिक्न सकेको थिएन। आज मैले ती सबै नाता सम्बन्धको माध्यमबाट पछिल्लो पूर्वजन्ममा नसिकेका कुराहरू सबै सिक्न पाएँ। त्यसैले सबैजनाप्रति म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हजुरहरूलाई मेरो कारणले गर्दाखेरि यति धेरै दुःख कष्ट सहनु पर्यो। सबैजनासँग म क्षमा माग्न चाहन्छु।
हरेक मेरा गल्तीका लागि जान अन्जानमा मैले कसैलाई दुःख कष्ट दिएको भए, कसैलाई मेरो कारणले गर्दाखेरि कष्ट झेल्नु परेको भए